नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ क्रेस्ट माइक्रो लाइफ लिमिटेडको बारेमा चाहिँ कुरा गर्नेछौँ। धेरैभन्दा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ किन आएन, डिम्याटमा आइसक्यो, कारोबारमा किन आइसकेको छैन, कहिले नेप्सेमा चाहिँ लिस्टेड हुन सक्ला, कहिलेदेखि चाहिँ यसको कारोबार चाहिँ हामीले हेर्न सक्नेछौँ र यसको ओपनिङ रेन्ज कति हुनेछ र सेकेन्डरी मार्केटमा चाहिँ यसले हामीलाई कतिसम्मको रिटर्न दिन सक्ला, यसको मूल्य बढेर कतिसम्म जान सक्ला र यो कम्पनीले चाहिँ हामीलाई लङ टर्म रूपमा बोनस दिन सक्ने सम्भावना कस्तो रहेको छ, राइट सेयर आउन सक्ने सम्भावना के के रहेको छ र यो कम्पनीलाई हामीले होल्ड गर्दा ठिक होला कि सेल गर्दा ठिक होला आदि विभिन्न प्रश्नहरू चाहिँ हाम्रो युट्युबमा चाहिँ आइरहेको थियो। आज हामी सम्पूर्णको बारेमा चाहिँ रहेर भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब फाइनली कुरा गरौँ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ यही फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो भने विशेष गरी चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई अन्तिम चरणमा आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले करिब 18,45,000 किता आइपिओ निष्कासन गर्दाखेरि करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किताको चाहिँ सेयर हात पार्नु भएको थियो भने त्यसै गरी चाहिँ 22,500 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर चाहिँ हात पार्नु भएको थियो। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो कहिले लिस्टेड हुनेछ, किन हाम्रो कारोबारमा आएन त भन्ने कुरा गर्नुपर्दाखेरि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अलरेडी हाम्रो डिम्याटमा आइसकेको छ, तर यसको लिस्टिङमा चाहिँ केही मात्रामा चाहिँ लिस्टिङमा चाहिँ यहाँ अहिले ढिलाइ भइरहेको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरू चाहिँ एकदम चिन्तित भइरहेको अवस्था रहेको छ। तपाईँहरूले चाहिँ खासै मात्रामा चाहिँ चिन्तित चाहिँ हुनुपर्ने अवस्था चाहिँ केही पनि छैन। Crest micro life insurance limited चाहिँ सम्भवतः आज चाहिँ लिस्टेड हुने भन्ने कुरो रहेको छ र सम्भवतः आज लिस्टेड भएको खण्डमा चाहिँ आज बुधबार रहेको छ र भोलि अन्तिम, यो हप्ताको अन्तिम कारोबार रहेको छ भने भोलि यो कम्पनीले चाहिँ ओपनिङ रेन्ज चाहिँ पाउनेछ। यदि यो कम्पनीको लिस्टेड चाहिँ आज भएको खण्डमा, यदि यो कम्पनी चाहिँ आज लिस्टेड भएको खण्डमा भोलि यो कम्पनीले ओपनिङ रेन्ज पाउनेछ र आशा गरौँ यो कम्पनीको चाहिँ आज नेप्सेमा चाहिँ लिस्टेड हुने कुरो रहेको छ र सम्भवतः सम्पूर्ण कुराहरू समयमा भ्याएको खण्डमा चाहिँ आज नै लिस्टेड हुने कुरा रहेको छ र यो आज लिस्टेड यदि भएन भने चाहिँ भोलि लिस्टेड भयो भने चाहिँ एकैचोटि फेरि कारोबार भनेको तपाईँको आइतबार मात्र हुन्छ, किनकि लिस्टेड भएको भोलिपल्ट मात्र चाहिँ कम्पनीको चाहिँ कारोबार हुने गर्छ। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूले चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कहाँ गयो भनेर सोधिरहनु भएको थियो। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ आज लिस्टेड हुने कुरा रहेको छ। आशा गरौँ, होप गरौँ आज यो लिस्टेड हुनेछ र भोलि चाहिँ यसको कारोबार गर्ने चाहिँ समय रहेको छ है। र आज यो यदि लिस्टेड भएन भने चाहिँ भोलि कारोबार हुँदैन, एकैचोटि आइतबारदेखि चाहिँ हुनेछ। साथीहरू, यो भयो हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा। धेरै साथीहरूले चाहिँ कहिले लिस्टेड हुन्छ भन्ने प्रश्न गरिरहनु भएको थियो, सोको बारेमा मैले आज भिडियोमा कुरा गरेँ। त्यसपछि अब कुरा गरौँ Crest micro life insurance limited चाहिँ अब हाम्रो यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको कतिसम्म मूल्य पुग्न सक्ला र यसको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ हाल करिब यसको नेटवर्थ र नेटवर्कको 3 गुणासम्म चाहिँ हुने गर्दछ नेपालमा र यसको नेटवर्थ चाहिँ हाल करिब 100 रुपियाँ 86 पैसा भएको कारणले गर्दाखेरि 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ र सोमा चाहिँ यदि 10% को चाहिँ सर्किट लागेको खण्डमा चाहिँ 332 रुपियाँ चाहिँ हुनेछ र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि करिब अहिले 56 पैसा चाहिँ रहेको छ है, 56 पैसा रहेको छ। किनकि कम्पनी नयाँ नयाँ भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण कम्पनीहरू नयाँ हुने, गार्जियन भयो, नेपाल माइक्रो भयो, क्रेस्ट भयो है, अझै दुई तिनवटा कम्पनीहरू हाम्रो पाइपलाइनमा छँदैछ माइक्रो इन्सुरेन्स कम्पनीहरू, हाम्रो स्टार माइक्रो भन्ने छ, त्यसपछि प्रोटेक्टिभ माइक्रो भन्ने छ है। यस्तो लगभग लगभग तिनवटा चाहिँ अझै पाइपलाइनमै छ, त्यो पनि आउन बाँकी नै छ र यो महिनाभित्रमा चाहिँ आउने चान्स चाहिँ एकदम हाई छ। ती चारवटा तिनवटा कम्पनी बाँकी भएको तिनवटा कम्पनी, तिनवटाले त आइपिओ निष्कासन गरिसक्यो।
यदि तपाईँलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परेको छैन भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ तयारी गर्न सक्नुहुनेछ होइन। र यो कम्पनी यदि परेको छ भने पनि स्वाभाविक रूपमा चाहिँ यो कम्पनीको त सेकेन्डरी मार्केटमा एकदम राम्रो मात्रामा चाहिँ धेरै नै मनज्ञ मात्रामा चाहिँ प्रोफिट दिएको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूको चाहिँ माइक्रो इन्सुरेन्समा चाहिँ आकर्षण चाहिँ अहिले छुट्टै रहेको अवस्था पनि हामीले चाहिँ नेप्सेमा हेर्न सक्दछौँ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीले चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसले बोनस सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ हामी कुरा गर्ने छौँ। र यस कम्पनीले सुरुमा कुरा गरौँ बोनस र राइट सेयरको बारेमा धेरै साथीहरूले सोधिरहनु भएको थियो, त्यसको बारेमा चाहिँ कुरा गरिहालौँ। यो कम्पनीको हाल चाहिँ जम्मा 56 इपिएस रहेको छ र 56 पैसा चाहिँ इपिएस भएको कारणले गर्दाखेरि चाहिँ कम्पनी नयाँ भएको कारणले गर्दाखेरि यो कम्पनी यो साल तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। तर आगामी वर्षहरूमा चाहिँ यो कम्पनीले चाहिँ आफ्नो व्यापार व्यवसायहरू बढाउँदै गएको खण्डमा चाहिँ आफ्नो प्रोफिट बढाएको खण्डमा चाहिँ नेट प्रोफिट बढाएको खण्डमा चाहिँ यसको इपिएसहरू पनि बढ्छ, रिजर्भ पनि बढ्छ। त्यसपछि आगामी वर्षहरूमा चाहिँ यो कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ बोनस दिन सक्ने सम्भावना रहेको छ। त्यस कारणले चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ त्यो लङ टर्म रूपमा चाहिँ होल्ड गर्ने तपाईँको प्लान छ भने त्यो पनि एउटा गुड डिसिजन हुनसक्छ है। किनकि तपाईँलाई खासै पैसाको आवश्यकतै छैन भने चाहिँ यो कम्पनीलाई चाहिँ तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। त्यो एकदम र ठिकठाकको डिसिजन नै हुनसक्छ भन्ने चाहिँ मलाई लाग्दछ। साथीहरू, अब कुरा गरौँ होइन यो कम्पनीको चाहिँ अब बजारमा चाहिँ कति मूल्य पुग्ला त भन्ने कुरा चाहिँ धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको थियो। क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्स पनि यसभन्दा अगाडि भिडियोमा मैले धेरै भिडियोमा भनिरहेकै कुराहरू हो है। कतिपय साथीहरूले चाहिँ एउटै कुरो किन दोहोऱ्याइरहनुहुन्छ होइन, एउटै भिडियोमा भनेको कुरो अर्को भिडियोमा नभन्नु भन्नुहुन्छ है। यो विशेष गरी चाहिँ मेरो च्यानल चाहिँ आइपिओ अपडेटसँग भएको कारणले गर्दाखेरि नयाँ नयाँ भ्युवरहरू आइरहने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सबैलाई भिडियो बनाउँदाखेरि सबै कुराहरू चाहिँ खुलस्त तरिकाले भन्नुपर्छ है। र उहाँहरूलाई यदि मन परेन भने स्किप गरेर हेर्नुहुन्छ वा क्विट गरेर अन्य भिडियो हेर्नुहुन्छ। तर भन्दाखेरि चाहिँ हामीले युट्युबमा चाहिँ सबै कुरो चाहिँ कम्पनीको बारेमा चाहिँ सबै डिटेलै जानकारी दिनुपर्ने हुन्छ, किनकि कोही मान्छेले पहिलोचोटि हेरेको हुनसक्छ, एउटै मान्छेले पटक पटक हेरेको भनिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नयाँ नयाँ मान्छेलाई त अब आधा ज्ञान दिएर भन्नु भएन, किनकि हाम्रो सेयर मार्केट भनेको फेरि एकदम रिक्सी कुरा पनि हो। तपाईँले एउटा आधा कुरा मात्र भनिदिनु भयो र यसको नेगेटिभ कुरा भनिदिनु भएन भने चाहिँ त्यो मान्छेले चाहिँ अब सेयर मार्केटमा गएर यदि उसले पैसा लगायो फस्यो भने त्यो नराम्रो पनि हुनसक्छ, हाम्रो लागि पनि नराम्रो हुन्छ, त्यो मान्छेलाई नराम्रो पनि हो, त्यो इलिगल पनि हो। त्यस कारणले चाहिँ हामीले कुनै पनि कम्पनीको बारेमा भन्दाखेरि चाहिँ खुलस्त भनिदिनुपर्छ, यो कम्पनी कस्तो छ, के छ, कुन सेक्टरको हो होइन, यसको इपिएस कति छ, नेटवर्क कति छ, यसको मूल्य पुग्न सक्ने सम्भावना कति छ, सम्भावनाको कुरा हो, यो साँच्चीकै हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ स्पष्ट भनिदिएको खण्डमा चाहिँ लगानी गर्ने नगर्ने चाहिँ त्यो मान्छेको व्यक्तिगत इच्छामा भर पर्छ। र मैले चाहिँ आजसम्म भिडियो बनाउँदाखेरि कसैलाई फोर्सफुल्ली रूपमा चाहिँ यो किन्नु र यो बेच्नु पनि भनेको छैन, जस्ट मैले चाहिँ एउटा भएको डाटाहरू मात्र प्रस्तुत गर्ने गरेको छु है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ जहिले पनि अरूको कुरा पुरा सुन्नु होला है, र निर्णय चाहिँ जहिले पनि आफैले मात्र निर्णय लिनु होला र अरूको कुरा सुनेर निर्णय लिने बानी गर्नुभयो भने तपाईँ जीवनमा सेयर मार्केटमा चाहिँ पस्ताउने सम्भावना चाहिँ एकदम धेरै नै हुनसक्छ, किनकि यहाँ धेरै मान्छेले इन्फ्लुएन्स गर्न खोज्छ तपाईँलाई चाहिँ यो किन्नु त्यो किन्नु भनेर है। तर तपाईँले चाहिँ जहिले पनि अरूको कुरा सुनेर निर्णय चाहिँ आफैले लिने चाहिँ प्रयास गर्नुहोला। र साथीहरू, क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ हाम्रो गार्जियन नेपाल माइक्रो इन्सुरेन्स सेक्टरकै कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा करिब एक किताको 1500 देखि 2000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ है। त्यस कारणले गर्दाखेरि हामीले क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्सको पनि सजिलै मात्रामा चाहिँ 10 किताको चाहिँ 15,000 देखि 20,000 रुपियाँसम्म चाहिँ सजिलै हुन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। र त्यो कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई जतिसम्म चाहिँ होल्ड गर्न सक्नुहुनेछ त्यति नै यो कम्पनीमा चाहिँ प्रोफिट हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। र साथीहरू, अब यो कम्पनीको चाहिँ मैले भनि नै हालेँ होइन, यो चाहिँ माइक्रो इन्सुरेन्स सेक्टर कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले राइट सेयर दिन्छ कि दिँदैन भनेर पनि साथीहरूले सोधिरहनु भएको थियो। राइट सेयरको कुरो चाहिँ जहिले पनि कम्पनीको चाहिँ सञ्चालक समितिमा चाहिँ भर पर्छ है। र जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले राइट सेयर दिने कुरा गरेको थियो त्यो पनि सञ्चालक समितिले निर्णय गरेको हो। त्यो सञ्चालक समितिले गरेको निर्णय चाहिँ साधारण सभाबाट पारित गर्नुपर्छ। साधारण सभाबाट बहुमतले पारित भइसकेपछि अनि बल्ल त्यो नेपाल बिमा प्राधिकरणमा गएर कम्पनीले दिने भन्दा दिन पाउने पनि होइन, कम्पनीले त्यो चाहिँ गएर साधारण सभाले पारित गरिसकेपछि त्यो गएर बिमा प्राधिकरणका जानेछ र बिमा प्राधिकरणले यदि स्वीकृत प्रदान गरेको खण्डमा चाहिँ बल्ल धितोपत्र बोर्डमा गएर पाइपलाइनमा गएर अनि बल्ल आउनेछ है। त्यस कारणले चाहिँ त्यो प्रक्रिया नै लगभग लगभग केही नभए पनि छिट्टोमा पनि 4-5 महिना लाग्छ। त्यस कारणले गर्दाखेरि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले राइट सेयर दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ त्यो तत्काल भन्न सक्ने सम्भावना एकदम न्यून रहेको छ। तर जहाँसम्म लाग्छ यदि नेपाल बिमा प्राधिकरणले यदि राइट सेयर निष्कासन गर्ने नै मनसाय बनाएको खण्डमा सम्पूर्ण कम्पनीले पाउनेछन् होइन। यदि नेपाल बिमा प्राधिकरणले राइट सेयर तत्काल अहिले आवश्यकता छैन भनिदिएको खण्डमा चाहिँ यी सबै कम्पनीहरूले चाहिँ अब राइट सेयर निकाल्न खोजे पनि ननिकाल्न खोजे पनि यिनीहरूले पाउने चान्स चाहिँ अब नेपाल बिमा प्राधिकरणको निर्णयमा भर पर्ने चाहिँ कुराहरू हुने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ राइट सेयरको कुरा चाहिँ यही नै रहेको थियो। र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सलाई लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि मैले अघि नै भनिसकेँ, यदि तपाईँलाई पैसाको आवश्यकता छैन भने तपाईँले यो कम्पनीलाई लङ टर्म रूपमा पनि राख्न सक्नुहुनेछ। यो कम्पनी एकदम ठिकठाकै रहेको छ, राम्रै रहेको छ है, र यसले भविष्यमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट दिन सक्ने सम्भावना पनि बोकेको कम्पनी रहेको छ। र यसले तपाईँ यसलाई मिड टर्मको रूपमा होल्ड गर्न चाहनुहुन्छ भने पनि एकदम राम्रो निर्णय रहेको छ है। मिड टर्मको रूपमा बुल मार्केट आउनेछ होइन, नेप्से 3000 3200 पुगेको बेलामा बेच्छु, सबै मार्केटको सेयर बढेको हुन्छ र यसको सेयर पनि स्वाभाविक रूपमा हाई पुगेको बेलामा बेच्छु भन्छ, त्यो पनि एउटा गुड डिसिजन हुन्छ भने। अनि अर्को चाहिँ होइन, मलाई पैसाको आवश्यकता छ, यो कम्पनीको सेयर बेचेर मलाई पर्सनल खर्च गर्नु छ वा होइन म अरू राम्रो कम्पनीमा इन्भेस्ट गर्न चाहन्छु भने पनि त्यो तपाईँको चाहिँ गुड डिसिजन हुन सकिन्छ। तर तपाईँले यदि सर्ट टर्म रूपमा बेच्दै हुनुहुन्छ भने पिकमा पुगेको बेला बेच्नु होला है। जसरी गार्जियन चाहिँ तपाईँको एकदम डिमान्ड सप्लाई चाहिँ एकदम बडा, एकदम सप्लाई चाहिँ आउँदा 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 जब डिमान्ड र सप्लाई चाहिँ बराबर आउने स्थितिमा आइपुगेको थियो है, 1800 2000, त्यो बेलामा धेरै साथीहरूले बेच्नुभयो। त्यो चाहिँ गुड डिसिजन हो, किनकि गार्जियन त राम्रो कम्पनी हो, त्यस कारणले घटेन। कुनै कम्पनी फेरि घटेपछि तपाईँको दुई तिनवटा नेगेटिभ सर्किट पनि हानिदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यदि बेच्नु नै परेको खण्डमा चाहिँ पिक अवस्थामा बेच्नु होला होइन, जब तपाईँको सप्लाईहरू चाहिँ एकदम धेरै नै आउन खोज् सक्छ त्यो अवस्थामा मात्र बेच्नु होला, सुरु सुरुमा चाहिँ बेच्ने प्रयास नगर्नु होला। र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ जो जो नयाँ नयाँ साथीहरूलाई परेको छ, पहिलोचोटि परेको छ, तपाईँहरूलाई चाहिँ हृदयदेखि नै शुभकामना रहेको छ है। यो कम्पनीको चाहिँ म्याक्सिममदेखि म्याक्सिमम चाहिँ प्रोफिट लिन सक्नुहोला। र गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको त प्रति किता 2500सम्म पुगेको छ है। अब यो 2500 गार्जियनको पुग्यो भन्दा यो कम्पनीको नि पुग्नै पर्छ भन्ने छैन, तर अनुमानको रूपमा हामी 15,000देखि 20,000 10 किताको चाहिँ पुग्छ भन्ने चाहिँ हामी तत्काल अनुमानको रूपमा गर्न सक्छौँ। तर अब यो त्योभन्दा धेरै राम्रो पनि हुनसक्छ होइन, गार्जियनभन्दा थोरै कम पनि हुनसक्छ। सो त्यो यो बढ्दै जाँदाखेरि चाहिँ यो लिस्टेड भएर आउँदाखेरि त्यतिखेर नेप्से घटेर 2400 2300मा आउँछ कि नेप्से बढेर 3000 पुग्छ कि, त्यसले पनि प्रत्येक कितामा चाहिँ होइन सबै सेयर सेक्टरलाई फरक पार्छ। स्वाभाविक रूपमा यो कम्पनीको सेयरलाई पनि फरक त पारि नै हाल्छ। त्यस कारणले गर्दाखेरि लगानी सेयर मार्केटमा चाहिँ विभिन्न कुराहरूले चाहिँ प्रभाव पार्ने भएको कारणले गर्दाखेरि चाहिँ सो कुराहरूलाई चाहिँ बुझेर सो यो कम्पनी लिस्टेड हुँदाखेरि चाहिँ नेप्से कतिको बिन्दुमा पुग्नेछ है। अहिले 2600 2700को आसपासबाट 2800 2900 3000 पुग्छ कि घटेर फेरि 2500 2400तिर आउँछ कि, त्यो बेला लगानीकर्ताहरूको मनस्थिति कस्तो हुन्छ, त्यतिखेरको राजनीति अवस्था है, जुन अहिलेको हाम्रो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको कुराहरू पनि आइरहेको छ है, त्यतिखेर अब मौद्रिक नीतिका कुराहरू धेरै कुराहरूले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभाव पारिरहने भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि कम्पनीको सेयर मूल्य चाहिँ यति नै पुग्छ भनेर हामीले यकिन गरेर भन्न गाह्रो हुनेछ। तर हामीले अन्य कम्पनी यो जस्तै सेक्टरको एउटै अनुपातको जुन हाम्रो लगभग वित्तीय अनुपात वित्तीय ऊहरू चाहिँ सूचकाङ्कहरू चाहिँ सेम भएको हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने करिब 15 देखि 20,000 रुपियाँ चाहिँ पुग्न सक्ने सम्भावना रहेको थियो। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स तपाईँकोसँग कति किता रहेको छ, यसको मूल्य कतिसम्म पुग्न सक्छ, तपाईँले होल्ड गर्ने वा सेल गर्ने के निर्णय गर्नुभएको छ, अवश्य कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।